आन्द्रा यता काट्दै हुनुहुन्छ भाउजूहरू, होइन?
सुँगुर चाहिँ चुहेको छैन है, अनि मासु मात्र काटेको है।
आज यो सुँगुरको आन्द्रा चाहिँ किन केटाले चाहिँ खानु हुँदैन क्या?
खै।
सुस हुन्छ अरे। ए।
सुसिन्छ अरे भन न।
सुसिन्छ अरे। सुस हुँदा चाहिँ के हुन्छ?
सुसिन्छ। आन्द्रा निस्किन्छ।
आन्द्रा।
अनि के भन्नु, मालहरू फुलिन्छ।
माल फुलिन्छ अरे। अब माल फुलिन्छ। हाम्रो चाहिँ यहाँ आन्द्रा पाकिसक्यो। यता चाहिँ यो हाम्रो बोइसको लागि हो यो।
खानु भएन नि त।
आन्द्रा चाहिँ खाएन कि म।
अर्को।
अर्को त खाएको।
अर्को चाहिँ मासु है फेरि। अर्को सुँगुरको मासु खाएको।
जिउ चाहिँ हामी खायौँ, अब आन्द्रा चाहिँ यता।
आन्द्रा चाहिँ हामी बुढी बुढी। केटाहरूको दाँतमा ओर्लिन्छ आन्द्रा।
स्पेसल्ली।
स्पेसल आज।
Special day. ल सबैजना यता हेरौँ ल एकचोटि आन्द्रा खाँदै।
सबले भनिदिउँ न हेलो गाइस।
हेलो गाइज सबैले ल। खै हौ सङ्गीता दिदी? हेलो गाइज ल सबैले।
Hello everyone, welcome back to my new video. आज चाहिँ हामी चाहिँ गाउँमा छौँ। गाउँको
हाम्रो
चाहिँ अब बङ्गुर सुँगुरको चाहिँ आन्द्रा यता काट्दै हुनुहुन्छ भाउजूहरू, होइन?
सुँगुर चाहिँ चुहेको छैन है, अनि मासु मात्र काटेको है।
आज
ठुलो सुँगुर।
आज हामी चाहिँ होइन कि अब भाउजूहरू चाहिँ सुँगुरको आन्द्रा खानुहुन्छ, हामी त अब केटाहरूले अब खानु हुँदैन भन्छ, होइन? यो हाम्रो संस्कारमा चाहिँ, अरूको संस्कारमा चाहिँ खान मिल्छ होला, तर हाम्रोमा चाहिँ मिल्दैन। त्यही भएर आजको हाम्रो स्पेसल भिडियो त्यही सुँगुरको आन्द्रा खानुहुन्छ।
मान्छेले खानु हुँदैन।
त्यही गाउँतिरको यस्तो लोकल भिडियोहरू हाल्ने त्यही कोसिस गर्नेछौँ सायद। अनि हामी एकछिनमा खोलाको पनि भिडियो हुन्छ कि, होइन? खोलातिर पनि जाने प्लान छ।
कन्टिन्यू होइन?
होइन, माछा त जति लिएर जान्छौँ त्यति त लिएर आउँछौँ नि।
त्यही लगेकोमा त फेरि ल्याउँछ, नाफा ल्याउँदैन।
जति लगेर जान्छौँ नि हामी त्यति माछा चाहिँ फेरि लिएर आउँछौँ।
बरु आन्द्रा पकाएर खानै फाइदा। बुढी हुनेहरूले माछाको आशा नगर्नु है। ल्याउँदैन एक केटाले माछा,
होइन, हामी कन्ने कन्ने मात्रै जाने हो। बुढी हुनेवाला जाँदैन नि, होइन?
जे होस् लगिसकेपछि फिर्ता आउनै पर्छ, होइन?
जस्तो माछा लग्यो त्यस्तै चाहिँ फेरि लिएर
फिर्ता आउनै पर्छ।
कि अब घटाउनु चाहिँ मिल्दैन।
छोड्नै भएन नि मिमी, होइन?
काटेर छाडिराख्नु नि।
हट, त्यो त चाहिन्छ नि पछि।
उकालोमा किन भारी बोक्ने?
पछि अनि छोराहरूले अनि माछा त
माछा बिनाको बाउ भन।
माछा बिनाको फेरि बाउ भन्छ, होइन? गाह्रो हुन्छ नि, गाह्रो पर्छ कि त्यही भएर।
ए।
तर आन्द्रा चाहिँ हेर्दा चाहिँ खाउँ खाउँ लाग्ने है।
कति थुक निले केटा हो।
थुक त त्यस्तै हो, के मिल्ने र?
पेट दुख्यो भने चाहिँ गाह्रो हुन्छ।
होइन, पेट दुख्दैन।
आमाको। ए, सखाल दिक्की भए लगाइदिनुहुन्छ केटाहरूले।
होइन, होइन, त्यस्तो चाहिँ त बाबा, हामीदेखि चाहिँ
कति ठुलो सुँगुर हौ, आन्द्रै खुकुरीले काट्दैन।
खुकुरी नि त्यो भाँचिएछ नि त नि टुप्पा।
अनि यो सुँगुरको मासु ठुलो फिला ठुन्काउँदा भाँचिएछ।
निकै डर्रै हड्डी काट्नु भएछ है।
ठुलै थियो आन्द्रा।
आम्मा।
हजुर। ए, ला, के खान पुग्यो के हुन्छ?
कोङ भ्लगतिर छु हौ, भ्लगतिर।
अफिस खिल्ने फोटो खिचै भएन, नेनी चाहिएका।
कोङ कन्टिन्यू भ्लगतिर हो।
ए, जाकुलो छ मामा, जापिम या त।
I know.
ल दाइ।
नयाँ जवाई आन्द्रा भनेको त सामान बढ्छ भन्छ।
स्टप हानिदियो। क्लोज हानिदियो है।
त्यो त सामान बढ्छ भन्छ त अब हाम्रो यहाँ।
ऊ सामानै बढ्छ अरे।
खोइ सामान बढ्छ अरे।
लाग्छ। माये, जेठा पिका
सामान
सामान बढ्छ अनि सुस हुन्छ, नखानु।
त्यो त सामान चाहिँ सामान कस्तो हो सामान?
पर जेठा पिका मागे कोवाए, मैले पिका गएके।
म वाचा खेन मन बढ्छ, वाचा चाम बच्चे।
मन खस्ने खाउँ खाउँ लाग्छ कि, तर थाहा थालो खायो खायो भनेको नखानु, सामान पोए पिको कि, कति बरुङ तम्केछ।
अनि त के चाहिँ बरुङ फरुङ छ त्यो।
2 केजीको हुने रहेछ त भनेपछि त।
भने
2 केजीको सामान।
त ये मामा जाफे बिके।
यत्रो हुन्छ।
खाने त्यही थिएन युट्युब।
बोखो मिन्छ कि यी साह्रो खाता म बेला
भाउजू इन्टरभ्यू लिनु।
भेलाको खची बोइ।
यता हुनुहुन्छ हाम्रो भाउजू, केही कुरा म सोध्न चाहेँ है भाउजू।
चिखिल बारेमा के?
यो सुँगुरको आन्द्रा चाहिँ किन केटाले चाहिँ खानु हुँदैन क्या?
खै।
सुस हुन्छ अरे।
सुस हुन्छ अरे?
सुसिन्छ अरे भन न।
सुसिन्छ अरे। सुस हुँदा चाहिँ के हुन्छ?
आन्द्रा निस्किन्छ।
आन्द्रा।
अनि के भनौँ? मालहरू फुलिन्छ।
माल फुलिन्छ अरे, अब माल फुलिन्छ। के?
मालको मतलब
मालको मन्त्र के माल भन्नाले?
आन्द्रा छोरा मान्छेले खानु हुँदैन।
ए, त्यही त हाम्रो गाउँतिर चाहिँ अब यो आन्द्रा चाहिँ केटा मान्छेहरूले चाहिँ माल फुलिन्छ अरे।
हुन्छ, धेरै आफ्ना कुलदेवले मान्दैन।
त्यही त, केटाहरूले चाहिँ खानु हुँदैन अरे अलिक।
मिल्दैन हाम्रो कुलुङ जातिको। अरू अरूले त खाइरहन्छ।
अरू छेत्री बाहुनले हुन्छ?
हुन्छ।
छेत्री बाहुनले त तर सुँगुरै खाँदैन
नि। हुन्छ, हामी अब यसो कुलदेव गर्नेले हुँदैन।
नेवारहरू?
खोइ उनीहरू त अब थाहै छैन।
भनेपछि मेन कुरो चाहिँ माल फुलिँदो रहेछ त्यसका बाद।
छोरा मान्छे त माल अलिक
आफै हाँस्छ।
हेऱ्यो भने नुको म देशी खात के रहेछ कि
जे भए पनि गाउँतिरको रमाइलो हो नि यो।
एउटा रमाइलो।
सबै।
अनि ताममा सुँगुर काटेको, आन्द्रा हामी पकाउनु लगाएको, केटाहरूले खानु भन्छ कि। लुप्सुको, सपुको, सपुकोमा।
यो त यार ठ्याक्कै अक्टोपस जस्तो देख्छ त।
दुईपल्ट घोप्टेछ।
हेरौँ न, अक्टोपस जस्तो।
लेउ जति सपु थिङको छ। माछा त अब यी यत्रो ठुलो के माछा र सुँगुरको आन्द्रामा। धुवाँ र।
तर लास्ट मिठो हुन्छ यार आन्द्रा चाहिँ।
आमै।
मिठो हुन्छ नि।
छोरा मान्छेले त जिब्रै त लक्क हुँदा निल्छ नि। उसको धान ते।
त्यही त। यो त ठ्याक्कै अक्टोपस जस्तो होइन त?
चिचिमा किन्छु कि मुनि। ए, अब खानुहुने भए पो छोरा मान्छे दिनु।
तर धेरै खाइ।
त्यही त।
माथिमा लन हो कि भनेको आना चामल।
अब चाहिँ अब कुल देवताले भेट्छ नि फेरि हाम्रो दाइ अब।
तर केटाकेटीमा त धेरै।
त्यही त, केटाकेटीमा खाएको। सामान दाइको साँच्ची त्यो सानो खाएको बेला सुन्यो कि सुनेन?
सानै थियो, पछि खाँदै लाग्दाखेरि अलिकति
सुनिँदै गयो।
ठुलो ठुलो हुँदै गयो। अहिले चाहिँ त्यस्तो महसुस भइरहेको।
अहिले चाहिँ त्यस्तो महसुस भइरहेछ, सुनिँदै गयो। यता फेरि हाम्रो निनी अब लजाइराख्नु भएको छ। हाम्रो अब अग्रज निनी हुनुहुन्छ, उहाँको छेउमा यस्तो त बोल्न नहुने हो।
होइन।
साँच्ची कति वर्ष निनी पुग्नुभयो? 88?
88।
आम्मामा। पहिला 88 वर्ष पुगिसक्नुभयो। उता दुईजना हुनुहुन्छ तपाईँ अनि
मण्डल बाबा।
हाम्रो निनीहरू अझै पनि तगडै हुनुहुन्छ। हामी यहाँ। हजुर। हाम्रो गाउँको लेडिज, छोरी मान्छेमा चाहिँ हाम्रो निनी सबभन्दा जेठो हुनुहुन्छ। हजुर। ए, 88 वर्ष पुगिसक्नुभयो।
तगडै हुनुहुन्छ।
त्यही त।
केटाहरूले खानु त खोज्छ, माल बढ्छ भन्छ।
त्यही त, यो गाह्रो छ हौ भाउजू, खै के गर्नु?
नखाऊ है, नखाऊ, मान्छे होइन त कहाँ लाग्छ?
झोला पाइहाल्छ। सामान अनुसारको झोला ट्याक ट्याक। झोला को थियो नि? झोला। सामान उठ्छ, झोलाको थिएन, यो पिको झोलाको रुको थियो। कुलको झोला।
चित्तकै चित्तकै।
त्यहाँ कुर्ते हाम्रै।
कराएको कि त त्यसै बिले छ। म यतिमा ऊ कुताउन तेल लाउँदा हुन्छ त। त्यो अलि उम्दिन्छु ए। फिक्का मसाला तसाला।
पानीमा लाग्न सुकिजा।
भ्लग याद आएछ।
याद त मा बेटा हो, बसुमै नयाँ जवानी यो कौलो मासु
ज्वाइँ खानुहुन्छ त अनि?
कोही खान्छ नि।
हो।
ज्वाइँ अनि पगरी, अब पगरी अनि त नि। औ सबुकन
सत्य भन्दा नि हो त।
झन् कुलन।
रुमको कति पनि पर्यो।
रुमको हाल्नुपर्छ है दाइ फेरि।
कसै कसै दिदुवानन।
जुन चाहिँ हुन्छ नि बुढाङ छैन।
वाम छुई बुको सब खाइ ताता बारा।
होइन क्या, अझ दाप्छ चिलङको रङको त्यो चिङ होला मिला।
फेन फेन दाप्को चाहिँ लैन फेरि त्यसो यस्तो रहेछ।
जम्मा म भाषा बात गरेर त्यही।
थदुवा पिलो।
अब मेरो काम चाहिँ यहाँको यो दाउरा छ नि, यसलाई चाहिँ म यहाँदेखि चाहिँ टक्क कटेरो छ, कटेरोको भित्र यहाँ यता हाल्नुपर्ने हुन्छ होइन, यो भित्र दाउरालाई चाहिँ। अनि त्यो हाम्रो चाहिँ यहाँ ढिकी पनि छ फेरि पहिलाको जमानाको, अब अहिले कोही छैन घरमा, कसले चलाउने। आजभोलि त यो चाहिँ यस्तो चलाउँछ एकदम ढिकीहरू पनि छ। हाम्रो चाहिँ यो दाउरा राख्ने ठाउँ, त्यहाँको दाउरा चाहिँलाई चाहिँ अब यहाँ राख्छु। त्यही काम सकिरहेको छ, खोलामा सायद जान्छौँ होला हामी। यो पहिला जमानाको हाम्रो यस्तो हुन्छ नि, बुट्टाहरू खोपेको खाम्बा भन्छ नि, यो चाहिँ पहिला जमानाको हाम्रो बुढा हजुरबाहरूले चलाउनु भयो, ए त्यो घर हुँदा क्या बनाउनु भयो होला यो सायद। यो चाहिँ एकदम चापको ओरिजिनल चाप है यो। एक पुस्ता थाम्छ यसले, मजाले थामिसक्यो। एक पुस्ता गएर पनि दुई तिन पुस्ता त हामीले भ्याइसक्यौँ। हामी अब नातिहरूले पनि यो युज गरिरहेको छौँ अहिले। यो चाहिँ एकदम राम्रो काठ हो चाप भनेको चाहिँ। यो जति सालहरू हुन्छ नि, साल के के त्यो के भन्छ त्यसलाई, साल नै भन्छ नि, तिनीहरू भन्नु एकदम राम्रो। यो हामी चाहिँ साल भन्छौँ, खै के पो भन्छ त्यो काठलाई त यार, साल भन्छौँ हामी चाहिँ। खयर जे भयो नि त्यो थाहा त भएन मलाई। यो चाहिँ एकदम त्यसको पनि बाउ हो कि यो चाप भनेको। फेरि यहाँ फुटिरहेको रहेछ फुट्न चाहिँ, यो हातमा के के काल फुटिरहेको रहेछ फुट्न चाहिँ, तर केही छैन। त्यो मेरो काम सक्छु नि, त्यहाँदेखि आज खोला साइड जान्छु मलाई। अनि सुँगुरको आन्द्रा खाएको पनि भिडियो हेर्नुपर्छ है। Oh my God. हातहरू यस्तो भयो यार, काटेर सब। दाउरा चाहिँ फाइनल्ली ल्याइसक्यो है यहाँ, सकियो काम पनि। यो चाहिँ बर्खाको लागि चाहिँ कोठो क्या यो दाउराहरू। अनि यहाँ काचाककुचुक राखिदिएको छु, बिस्तारै अब पोल्नुपर्छ। पकौडाहरू पहिला के पो त्यो?
आज हामी पकाइ खानु भन्ने।
तर राम्रो हुन्छ यो बोसोमा। हाम्रो चाहिँ यहाँ आन्द्रा पाकिसक्यो। यता चाहिँ यो हाम्रो बोइजको लागि हो यो मासु, उता चाहिँ लेडिजको लागि फेरि आन्द्रा चाहिँ। ल। ल। एङ्गो। ए। आन्द्रा हाम्रो चाहिँ पाकिसकेको छ आन्द्रा यहाँ।
चेन उदेक जना लो।
बल्ल लो त यार।
दिलो।
तिनवटा हात पारेर अलग।
स्ट्यान्डर्ड खानकी आज चाहिँ भइरहेछ। खोइ अझै उ छ।
छुचाएको थियो।
गाउँघरमा यस्तै छ।
5 स्टारमा टक्क बसेर हामी।
यो चाहिँ अब 7-5 होइन, 8-5 क्लक।
7-5।
ए, आन्द्रा कति खान्छ? बोसो, आन्द्रा।
आन्द्रा।
आन्द्रा होइन, यो आज स्पेसल्ली।
र यो आन्द्रा चाहिँ केटाहरूले चाहिँ खानु हुँदैन अरे।
ठुलो सुँगुर खाएको
त्यही भएर हामी चाहिँ यहाँ टक्क बिरालोले त्यो मासु ढुके जस्तो ढुकिरहेको छौँ।
अनि खाऊ भनेको दाँतमा हल्लिन्छ भन्छ।
नखाने ती थाल्छ कि होइन नखाने?
आन्द्रा खानु भएन नि त।
आन्द्रा चाहिँ खाएन कि म।
अर्को?
अर्को त खाएको।
अर्को चाहिँ मासु है फेरि। अर्को सुँगुरको मासु खाएको।
जिउ चाहिँ हामी खायौँ, अब आन्द्रा चाहिँ
आन्द्रा चाहिँ हामी बुढी बुढी। केटाहरूको दाँतमा अल्झिन्छ आन्द्रा।
स्पेसल्ली।
स्पेसल आज।
Special day. ल सबैजना यता हेरौँ ल एकचोटि आन्द्रा खाँदै।
सबले भनिदिनु न, हेलो गाइस।
हेलो गाइस सबैले ल। खै हौ सङ्गीता दिदी? हेलो गाइस ल सबैले। ल दो नाम त।
यसमा चाहिँ अलिक दिख्ने के?